नमस्ते मित्रहरू, धेरै व्यक्तिले भन्नुहुन्छ आफ्नो सोचलाई परिवर्तन गर जीवन परिवर्तन हुन्छ। तर कसरी? ए बाबा, म के सोच्दैछु भनेर मलाई थाहा हुन जरुरी छ कि छैन? मेरो सोचलाई मैले परिवर्तन गर्ने हो भने, तपाईको सोचलाई तपाईले परिवर्तन गर्ने हो भने, हर पल हर क्षण काम गर्दाखेरि जो जहाँ भए पनि मैले के सोच्दैछु भनेर भित्रबाट मलाई थाहा हुन जरुरी हुन्छ, तपाईँको तपाईँलाई थाहा हुन जरुरी हुन्छ। अनि मात्रै तपाईँले आफ्नो सोचमाथि ध्यान दिएर परिवर्तन पनि गर्न सक्नुहोला र आफ्नो मनलाई शान्त बनाउन सक्नुहोला, आफ्नो कामलाई आनन्द, आफ्नो कामबाट आनन्द लिन सक्नुहोला। तर सबैभन्दा पहिला त आफूलाई थाहा हुन जरुरी हुन्छ नि, अरूले भनेर हुँदैन नि। मलाई त्यस्तो लाग्छ। सोचलाई परिवर्तन गर्नको लागि हामीले चाहिँ आफूभित्र के के चलेको छ त्यो त थाहा पाउन जरुरी हुन्छ नि। कसैले बाहिरबाट भनेर हामीभित्र परिवर्तन हुन सक्दैन, तर बाटो खोल्न सक्छ। कसैले बाटो देखाइदिन सक्छन्, यो बाटो हिँड बाबु भनेर देखाइदिन सक्नुहुन्छ, तर त्यो बाटो त आफै हिँड्नुपर्छ नि। त्यस्तै यो भित्रको बाटो हो। सुख शान्ति आनन्द भनेको हामी मनभित्रको यात्रा हो। मनले सोच्ने काम गर्छ, बुद्धिले सही र गलत छुट्याउने काम गर्छ। जब मनको अवस्था शान्त हुन्छ, हामी मनमा ध्यान दिँदै जान्छौँ अनि हाम्रो चेतना जाग्न सुरु हुन्छ। तर यो बोलेर होइन, यो हामीले आफैले आफूलाई ध्यान दिएर जे काम गर्दैछौँ आफूप्रति ध्यान दिएर सचेत भएर एकदम होसले यो आफ्नै अनुभव हामी गर्न सक्छौँ। अरूको अनुभव अरूले खाएर अरूको पेट भरिन्छ, मेरो पेट त भरिँदैन। मैले बोलेर यो सत्य हुँदैन। तपाईँले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी अत्यन्तै महत्त्वपूर्ण छ, हामी के गर्छौँ त्यसमा ध्यान दिँदा नै शान्ति प्राप्त हुन्छ। त्यो पाएर यो पाएर ऊ पाएर होइन, जुन काम गर्दैछौँ त्यही काममा आफूभित्र ध्यान दिन सकियो भने त्यहीँबाट शान्ति उत्पन्न हुन्छ। बाहिरबाट कसैले दिने होइन। आफ्नो मनलाई शान्त बनाउने उपाय धेरै भए तापनि केही क्षणको लागि काम गर्न सक्छ। श्वास फाल्नुहोला, यो गर्नुहोला, त्यो गर्नुहोला, ध्यान गर्नुहोला, केही समयको लागि काम गर्न सक्छ। तर हामीलाई त दैनिक जीवनमा सुख शान्तिको आवश्यक परेको छ। हामी त ध्यान गरेर आँखा चिम्लेर बस्न त सक्दैनौँ। हामीलाई पैसा कमाउनु छ, परिवार जोड्नु छ, हरेक कामहरू गर्न छ, प्रगति गर्न होला। जे हामी गर्दैछौँ त्यसमा पुरा आफूप्रति ध्यान दिन सक्यौँ भने हामीले आफूभित्र त्यो शान्तिको महसुस गर्न सक्छौँ, सक्छौँ, सक्छौँ। धन्यवाद।